हेलो नमस्ते, फेरि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। लामो समयपछि मैले भिडियो ल्याएको थिइनँ, आज चाहिँ लामो समयपछि नयाँ भिडियो चाहिँ तपाईँको अपोइन्टमेन्ट डेट कसरी लिने एम्बेसीको, जुन स्लोभाकियामा चाहिँ अहिले अपोइन्टमेन्ट डेट चाहिँ पाइरहेको छैन भन्नुहुन्छ, पाए पनि भिजा रेसियो पनि एकदमै कम भइसकेको छ, रिजेक्ट भइरहेछ भन्नुहुन्छ नि है। अपोइन्टमेन्ट दुई तरिकाले लिन मिल्छ, एक खुद तपाईँले नै लिन मिल्छ र त्यो सँगसँगै इम्प्लोयरले जसरी पहिलाको सिस्टम थियो मेल गर्ने र मेल गरिसकेपछि जुन हिसाबले एम्बेसीले चाहिँ नाम लिस्टहरू चाहिँ ल यसरी पाइस्, यतिजनाको पाइस् भनेर उसले दिन्थ्यो, त्यसरी नै लिन मिल्छ है। र यसको लागि चाहिँ कसरी लिने, एम्बेसीबाट चाहिँ डेट तपाईँले खुद लिँदाखेरि भिजा रेसियो कस्तो हुन्छ र इम्प्लोयरले लिँदाखेरिको रेसियोमा कस्तो हुन्छ है, यही दुईवटा कुरा चाहिँ म आज छलफल गर्नेछु। प्लिज भिडियो चाहिँ लाइक, सेयर र कमेन्ट गर्नुहोस्, के लाग्छ कस्तो लाग्छ। सकेसम्म म भिडियोको सरी के अरे कमेन्टको रिप्लाई पनि दिने कोसिस गर्छु, मैले दिइरहेको पनि छु, मैले आफूले जे जानेको छु होइन, तपाईँहरूलाई पनि आफूले जानेको कुराहरू चाहिँ कमेन्टमा लेख्नु होला। र जुन हिसाबले इम्प्लोयरले जसरी लिन्थ्यो, जुन मेल गरेर जुन मेलमा चाहिँ कसरी गर्ने, जब तपाईँको पर्मिटहरू इस्यु हुन्छ, पर्मिट इस्यु नहुँदा पनि उनीहरूले चाहिँ डेटको लागि एप्लाई गर्न मिल्छ है। जुन उसले के अरे एप्रुभल लेटर, जुन लेबर एप्रुभल लेटर लिइसकेपछि उसले डेटको लागि चाहिँ एम्बेसीमा मेल गर्न मिल्छ है। एम्बेसीमा मेल गर्दाखेरि पहिलाको सिस्टम हो, तपाईँले के अरे एप्रुभल लेबर एप्रुभल लेटर अनि त्यहाँबाट जो जो व्यक्तिको उसको चाहिँ नाम लिस्ट चाहिँ तपाईँको एक्सेल सिटमा बनाएर पठाउनु पर्ने हुन्छ, नेम, डेट अफ बर्थ अनि त्यहाँबाट पासपोर्ट नम्बर है, यसरी चाहिँ पठाउनु पर्ने हुन्छ। यसरी पठाइसकेपछि अनि त्यहाँबाट एम्बेसीले डिसाइड गर्ने हो, पाउँछ पाउँदैन, कतिजनाले पाए। यो यसको लागि चाहिँ तपाईँले जुन हिसाबले डेट पाउँछ लगभग 99% भिजा रेसियो राम्रो हुन्छ है। त्यही ठाउँमा तपाईँले पनि डेट लिन मिल्छ, तपाईँले डेट लिँदा र इम्प्लोयरले लिँदाको मात्र फरक है। तपाईँले पनि डेट लिन मिल्छ, अहिले पनि डेटको स्लट खाली नै छ, सिधै लिन मिल्दैन है, सिधै लिन मिल्दैन। तपाईँले के गर्ने, पहिला रजिस्टर गर्नुपर्छ है। तपाईँको हरेक भिडियो के अरे त्यहाँ मागेको तपाईँको पर्मिट अनुसारको चाहिँ ऊ हाल्नुपर्ने हुन्छ, के अरे कहिले पुग्ने, कहिले पर्मिट इस्यु भएको सबै गरिसकेर अनि त्यहाँबाट मात्र अनि तपाईँले चाहिँ तपाईँको मेलमा लिङ्क आउँछ, त्यो लिङ्क खोल्नुपर्छ। लिङ्क खोलिसकेपछि हामीले डेटको लागि चाहिँ एप्लाई गर्न मिल्छ है। तपाईँले खुद पनि एप्लाई गर्न मिल्छ। अहिले तपाईँको अप्रिलको 14, 15, 16 यिनीहरू पुरै स्लट खाली छन् है, धेरै नै स्लट खाली छ। र त्यो सँगसँगै तपाईँको मेको सुद्धा बुक भइसकेको छ है, मेको सुद्धा बुक भइसकेको छ। यो चाहिँ व्यक्तिगत रूपमा गरेकोले बुक गरे हुन्, तपाईँले आफूले पनि बुक गर्न मिल्छ। तर यसमा भिजा रेसियो भनेको 50-50% हुन्छ मात्र भने सिधै बुक गर्न मिल्दैन है, पहिला रजिस्टर गर्नुपर्छ। रजिस्टर गरिसकेपछि तपाईँको हरेक कुरा पर्मिटदेखिबाट तपाईँको सबै कुरा चाहिँ पहिला फिलअप गरेपछि अनि त्यहाँबाट लिङ्क आउँछ तपाईँको मेलमा, ओटिपी र लिङ्क आएपछि त्यो लिङ्क खोलिसकेपछि चाहिँ हामी डेटको जुन त्यो ऊ छ त्यसमा जान्छौँ। अप्रिलमा हेर्नु हो भने तपाईँको अप्रिलमा इनफ डेट छ, तर त्यो डेटको भिजा रेसियो चाहिँ 50-50% हुन्छ भनिरहेको छ है। अब लिने कसरी, ल व्यक्तिगत रूपमा लिएर हेरौँ त भन्नुहुन्छ नि, तपाईँले पहिला रजिस्टर गर्नुपर्छ। रजिस्टर गर्दाखेरि तपाईँको पर्मिटको हरेक कुरा चाहिँ डिटेल्सहरू हाल्नुपर्छ, कहिले पुग्ने, कहिले पर्मिट इस्यु भएको होइन, सबै कुरा हाल्नुपर्ने हुन्छ। तर भिजा रेसियो 50-50% मात्र हुन्छ भन्छ है। अहिले भिजा पनि धेरै रिजेक्ट भइरहेछ, यसकै कारण पनि यही नै होला। र अलिकति तपाईँको कम्पनी राम्रो छ, सबै छ भने उसले एकमुष्ट पाउँछ, एकमुष्ट लिएको ठाउँमा चाहिँ किनभने एम्बेसीलाई पनि त ओहो यसलाई चाहिँ आवश्यक छ, यसलाई दिनुपर्छ, यसको रेपुटेसन पनि खराब छैन, कम्पनीको ठिक छ, ट्याक्सहरू हरेक कुरा यसले पे गरिरहेछ, कुनै पनि ऊ गरेको छैन भन्ने हुन्छ, त्यसरी नै होइन हो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ आफूले पनि डेट लिन मिल्यो र इम्प्लोयरले पनि लिन मिल्यो। डेट नपाउनुको कारण भनेको इम्प्लोयरले एकमुष्ट लिने हो, एकमुष्ट एप्लाई गरिदिने हो है। तर त्यही ठाउँमा तपाईँले आफूले पनि लिन मिल्यो, मेको सुद्धा पनि बुक डेट भइसकेका छन्। यो चाहिँ व्यक्तिगत रूपमा तपाईँले आफै एप्लाई गरेर पाउने डेटहरू है। यो तपाईँले अप्रिलमा हेर्नु हो भने अप्रिलमा ग्रिन छ, अझ पनि छ 14, 15, हिजोसम्मसम्म पनि तपाईँको 14, 15, 17, 18, 20, 12, 15वटा डेट सबै खाली छ, तपाईँले लिन मिल्यो। तपाईँले लिँदाखेरि जहिले पनि तपाईँको रजिस्टर गर्नुपर्ने हुन्छ, बिएलएसमा गएर तपाईँको हरेक कुरा डिटेल्स एम्बेसीको त्यो साइटमा गएर चाहिँ तपाईँले डिटेल्स हाल्नुपर्छ पर्मिटको, र तपाईँको सिटीदेखिबाट कहाँ काम गर्ने, के गर्ने, पर्मिट कहिले इस्यु भएको, के गरेको सबै हालिसक्नु परिसकेपछि अनि त्यसबाट लिङ्क आउँछ। लिङ्क आएको तपाईँले त्यो क्लिक गरिसकेपछि लिङ्क आएन भने कतिको लिङ्क आउँदैन।
लिङ्क नआउन्जेलसम्म डेट लिन मिल्दैन, लिङ्कमा आइसकेपछि अनि त्यहाँ जाने हो है। मैले तपाईँलाई बारम्बार भनेको छु, तपाईँको पर्मिट 90 डेजभन्दा अगाडिकै हुनुपर्छ है। 90 डेजबाट पछाडि गयो भने त्यो भिजा पनि रिजेक्ट हुन्छ र भिजा पनि आउँदैन, तपाईँको बिआलएसको पनि खर्च जान्छ, तपाईँको आफ्नो पनि टाइम पनि वेस्ट हुन्छ। त्यही भएर 90 दिनभन्दा अगाडिकै डेट लिनुहोस्। र तपाईँको इम्प्लोयरले लिएको छैन ओरेको छैन भन्दा पनि इम्प्लोयरले एक मुष्ट नै उसले एप्लाई गरेको हुन्छ, त्यो कारणले गर्दाखेरि नपाउनु कारण पनि धेरै ऊ हुन्छ र व्यक्तिगत रूपमा लिन पाइन्छ भन्ने कुरा मैले भनिहालेँ। तर व्यक्तिगत रूपमा लिँदाखेरिको डेटमा चाहिँ जहिले पनि भिजा रेसियो एकदमै 50-50% मात्र हुन्छ। हामीले घरमै बसेर लिन मिल्छ। तपाईँले अप्रिलको हेर्ने हो भने 14, 15, 16, 17 यो बेलुका अलिकति लिङ्क ऊ हुन्छ, लुज हुन्छ, तपाईँले लिँदा पनि सक्नुहुन्छ, लिएर पनि चेक गर्न सक्नुहुन्छ। तर एकचोटि तपाईँले रजिस्टर गरिसकेपछि त्यो रजिस्टर ऊ हुँदैन, बिग्रिहाल्यो भने गयो। तपाईँको त्यो रजिस्टर गरेको ऊ चाहिँ हरेक कुरा डिटेल्स बिआलएस र एमबिसीमा बस्छ। त्यो 90 दिनभन्दा यता नभइकन त्यो डिलिट गर्नु मिल्दैन, कि त तपाईँले एमबिसीमा मेल गर्नु पऱ्यो, यो मेरो डिलिट गर्नु पऱ्यो भन्नु, हरेक कुरा त्यसमै हुन्छ। भिजा एप्लिकेसन फर्मदेखिको सबै कुरा डिटेल्स हाल्नुपर्ने हुन्छ। हस् त धन्यवाद। प्लिज भिडियो चाहिँ लाइक र सेयर कमेन्ट गरिदिनु होला, के कस्तो लाग्छ।